आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, भक्त सज्जन महानुभावहरू, हामी सबभन्दा पहिला रथयात्रालाई अगाडि लाउँदैछौँ। तेस्रोमा ए आमा दिदीबहिनीहरू एकैछिन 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 रोकिनु होला। सबैभन्दा अगाडि हाम्रो बिहान र चौथो चरणमा 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजको सवार रहेको गाडी चौथो चरणमा रहनेछ। सबैभन्दा अगाडि ब्यानर र स्वामीजी र सबैभन्दा अगाडि ब्यानर, त्यसपछि रथयात्रा र तेस्रोमा त्यसपछि पञ्चकन्या सँगसँगै बाजालाई हामी तेस्रोमा पञ्चकन्या सँगसँगै बाजा अगाडिहरू गाउँदै गाउँदै हामी अगाडि बढ्नेछौँ। र सबैभन्दा पहिला ब्यानर, त्यस भक्तजन महानुभावहरू सबैभन्दा अगाडि हाम्रो रामचन्द्रजीले अगाडि व्यवस्था मिलाइदिनु होला। सबैभन्दा अगाडि हाम्रो ब्यानर रहनेछ, त्यस पछाडि रथयात्रा रहनेछ, त्यस पछाडि पञ्चकन्या सहितको टोली रहनेछ, सँगसँगै बाजा रहनेछ, त्यस पछाडि गुरुजी महाराज सवार रहेको गाडी रहनेछ र त्यस पछाडि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका भक्तजनहरू दुई लाइनमा पङ्क्तिबद्ध रूपमा चाहिँ आफ्नो कलश लिएर अनुशासित र मर्यादित ढङ्गबाट कलश यात्रालाई शोभा बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यहाँ गुरुजी महाराजको गाडी सवार हुँदैछ, त्यसैले सबैजनाले बाटो छोडिदिनु होला। सबैभन्दा अगाडि हाम्रो ब्यानर रहनेछ, त्यस पछाडि ब्यानर पछाडि हाम्रो भजन कीर्तनको टोलीलाई पनि यो बीचमा हामी समावेश गर्दैछौँ। त्यसैले यो बीचमा ठ्याक्क भजन कीर्तनका साथीहरू, अब हामी पछाडिबाट भजन कीर्तनलाई पनि जोड्नेछौँ। त्यसैले सबैजना भजन कीर्तनको लागि तयार रहिदिनु हुनको लागि।
दाजु।
छौँ र ज्योति टोलमा अवस्थित ज्योति टोल ज्योति चोकमा अवस्थित रहेका महिला समूहहरू, भजन मण्डलीहरू तमतयार रूपमा अगाडि स्वागत गर्नको लागि अगाडि बसिदिनुको लागि र आउने टोलीहरूलाई उहाँहरूलाई पानी पिउनेको व्यवस्था, पानी पिउने व्यवस्थापन गरिदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। क्रमशः ब्यानर अगाडि बढिरहेको छ। ब्यानरको साथमा हामी देखिरहेका छौँ भगवान सवार रथ, त्यस पछाडि हामी देखिरहेका छौँ पञ्चेबाजा, पञ्चेबाजाका साथसाथमा पञ्चकन्याहरू, पञ्चकन्या सवार साथसाथै ज्ञानानन्द गुरु सवार गाडीको रथयात्रामा सहभागी भइदिनुको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो छायाङ्कन कार्यको लागि जुटिरहनु भएको छ। कालिका टेलिभिजनबाट छायाङ्कन कार्य भइरहेको छ। सबैले आफ्नो सौहार्दपूर्ण तरिकाले, सभ्यतापूर्ण तरिकाले आफ्नो प्रदर्शन गरिदिनुको लागि र कार्यक्रममा सरिक भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। ज्योति रमाइलो सांस्कृतिक समूह यहाँ भजन मण्डलीका साथमा यहाँहरू तमतयार अवस्थामा हुनुहुन्छ। अब क्रमैसँग यहाँ हाम्रा ज्योति रमाइलो सांस्कृतिक समूह ज्योति टोल विकास संस्था परिवार स्वागतम लेखिएको हामी अगाडि देखिरहेका छौँ र उपस्थित सरिक रहनुभएका भव्यताका साथ सम्पन्न गर्नको लागि यहाँलाई हार्दिक स्वागत गर्नुभएको छ। ज्योति टोल विकास संस्था एवं ज्योति रमाइलो सांस्कृतिक समूह परिवारलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो हर्ष उल्लासका साथ यहाँहरू फेरि पनि शोभायात्रामा सरिक भइरहनु सौहार्दपूर्ण भव्य एवं सभ्य सफलताका लागि सहयोग गरिरहनु भएको छ। सवारी साधनको व्यवस्थापनदेखि लिएर ट्राफिक व्यवस्थापनको लागि उहाँहरूले गरेको सहयोगको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसपछि हाम्रो प्रचारात्मक गाडी अगाडि बढिरहेको छ। त्यसपछि हामी देखिरहेका छौँ ब्यानर त्रिपुरेश्वर शिव मन्दिर अङ्कित ब्यानर र 36औं वार्षिक उत्सवको ब्यानर हामी देखिरहेका छौँ। त्यसको साथसाथमा हामी देखिरहेका छौँ रथ, भगवान सवार रथहरू हामी देखिरहेका छौँ। पञ्चबाजा, पञ्चकन्या गणेश पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी देखिरहेका छौँ पछाडि आइरहेको हाम्रो शोभायात्राको टोली, जहाँ ब्यानर त्रिपुरेश्वर शिव मन्दिरको ब्यानर, तत्पश्चात रथ, भगवानहरू सवार रथ, त्यस पछाडि पञ्चेबाजा, पञ्चकन्या, ज्ञानानन्द गुरुजी महाराजको सवार गाडी, त्यस पछाडि विभिन्न महिला समूहहरू, कल्पिका सङ्घ संस्थाका प्रतिनिधिहरू, शुभेच्छुक महानुभावहरू गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो शोभायात्रामा सरिक रहनुभएका महानुभावहरूलाई पिउने पानीको व्यवस्थापन गरिदिनको लागि जयनेपाल टोल विकास संस्था अवस्थित टोलवासी महानुभावहरूलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ र यो शोभायात्रालाई।
स्वागत गर्न गर्छौँ। सम्पूर्ण लोकशान्ति टोल विकास संस्थामा रहनुभएका बासिन्दा महानुभावहरू, टोलवासी महानुभावहरू, जयदीपाल चोकमा अवस्थित रहनुभएका महानुभावहरू, तपाईँहरूको घर आँगनमा साक्षात् भगवानको स्वरूपमा रथमा सवार भगवानहरू श्री त्रिपुरेश्वर शिव मन्दिर शरदपुरबाट आइरहेको शोभायात्रा हामी कर्मीसँग अगाडि बढिरहेका छौँ। शोभा गर्नुभएको छ। पेयजल आफ्नै प्यास लागेको छ भने पानी पिएर पनि अगाडि बढ्न सकिन्छ। हामी अगाडि सडक निर्माणको कार्य देखिरहेका छौँ। अलिकति सतर्क भइदिनुको लागि पनि मैले शोभायात्रामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सडक निर्माणको कार्य भइरहेको छ, केही मर्मत सम्भार हुँदैछ। हामी अहिले हाम्रै प्रातः स्मरणीय गुरु परमानन्द सरस्वती महाराजको नामबाट नामाङ्कन भएको टोल विकास संस्थामा प्रवेश गरिरहेका छौँ। परमानन्द स्मृति टोल विकास संस्था जो श्री त्रिपुरेश्वर शिव मन्दिर स्थापनाका लागि सर्वप्रथम पहल कदमी गर्ने व्यक्तित्व हुनुहुन्थ्यो, उहाँकै नामबाट नामाकरण गरिएको टोल विकास संस्थामा हामी प्रवेश गरिरहेका छौँ। श्री परमानन्द सरस्वती टोल विकास संस्था यो बाट प्रारम्भ भएको यो शोभायात्रा तपाईँ हाम्रो घर आँगन अगाडि आइपुगेको छ। तपाईँ हाम्रो घर आँगन अगाडि आइपुगेको शोभायात्रालाई हार्दिक स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण टोलीहरू पनि हामी देखिरहेका छौँ। र त्यसपछि हामी देखिरहेका छौँ ज्ञानानन्द गुरु सभा अगाडि, तत्पश्चात विभिन्न महिला समूहहरू, आमा समूहहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, भजन मण्डलीहरू र शुभेच्छुक धर्मानुरागी महानुभावहरूको विशाल सहभागितामा शोभायात्रा सम्पन्न हुने लागिरहेको छ। सो प्रसङ्गमा हामी पिपली टोल विकास संस्थामा प्रवेश गरिरहेका छौँ। पिपली टोल विकास संस्थामा आबद्ध महानुभावहरूले होसियारीका साथ बाटो पार गरिदिनुको लागि पनि हार्दिक अपिल गर्दछौँ र शोभायात्रामा पङ्क्तिबद्ध भई दुईवटा पङ्क्तिमा आफ्नो यात्रा अगाडि बढाइदिनुको लागि पनि हामी हार्दिक हार्दिक अपिल गर्दछौँ। ट्राफिक व्यवस्थापनमा सहयोग गरिरहनुभएका ट्राफिक प्रहरीहरूलाई पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। सम्पूर्ण सवारी चालक महानुभावहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो शोभायात्रालाई सफल पारिदिनुको लागि यहाँले कष्टता लोकशान्ति टोल विकास संस्था, परमानन्द सरस्वती टोल विकास संस्था, ज्योति रमाइलो समूह लगायत विभिन्न धर्मानुरागी महानुभावहरू र विभिन्न शुभेच्छुक महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो शोभायात्रामा सरिक भई शोभायात्रा सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण समूहहरू, आमा समूहहरू, टोल विकास संस्थाहरूतर्फ हामी आभार व्यक्त गर्न चाहन्छौँ। व्यवस्थापनमा खटिनुभएका ट्राफिक प्रहरीहरूलाई र हामीलाई मार्गनिर्देशन गर्नुहुने यो शोभायात्रा समूहलाई, शोभायात्रा व्यवस्थापन समितिलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ यो पञ्चलाई, भजन मण्डलीलाई, मार्ग टोल विकास संस्था, विशाल टोल विकास संस्था, दुर्गा टोल विकास संस्था, जय दुर्गा आमा समूह, साझा टोल विकास संस्था, नारायणी टोल विकास संस्था, त्रिपुरेश्वर टोल विकास संस्था, ज्योति टोल विकास संस्था, ज्योति आमा समूह, दीपशिखा टोल विकास संस्था, लोकशान्ति टोल विकास संस्था, परमानन्द टोल विकास संस्था लगायत सहभागी सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। काँडाहरी टोल विकास संस्था, विशाल, दुर्गा, जय दुर्गा आमा समूह, सम्पूर्ण टोल विकास संस्थाका महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी अन्तिममा देखिरहेका छौँ भजन मण्डलीका रूपमा खटिरहनुभएका पुरुष दाजुभाइहरूलाई पनि हामी अन्तिम दीर्घमा देखिरहेका छौँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। वास्तवमा शिवमार्ग टोल विकास संस्था त्रिपुरेश्वर शिव मन्दिरको अभिन्न अङ्गको रूपमा रहेको टोल विकास संस्था हो। यो टोल विकास संस्था शिव मन्दिरसँगै जोडिएको टोल विकास संस्था भएका नाताले पनि यहाँका धर्मानुरागी महानुभावहरूको थप सहजता, सहयोग र सक्रियताको त्रिपुरेश्वर शिव मन्दिर हार्दिक अपेक्षा गर्दछ। सम्पूर्ण शिवमार्ग टोल विकास संस्थामा रहनुभएका आमा समूहहरू, शिवमार्ग टोल विकास संस्थामा आबद्ध रहनुभएका महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्रिपुरेश्वर शिव सरस्वती स्मृति सन्त निवास समुद्घाटन तथा अध्यात्म रामायणात्मक साप्ताहिक कथा प्रवचन कार्यक्रम 2075 श्री त्रिपुरेश्वर शिव मन्दिर संरक्षण समिति भरतपुर महानगरपालिका 9 शरदपुर चितवन कलश यात्रा लेखिएको ब्यानर हाम्रो मन्दिरको अगाडि आइपुगेको छ। मन्दिरको अगाडि आइपुगेको यो ब्यानरलाई हामी हार्दिक स्वागत गर्दै अब क्रमशः भित्र प्रवेश गराउने क्रममा छौँ। यो ब्यानरलाई अगाडि बढाइदिनुको लागि पनि हामी रथ बोकिरहनु भएको छ। रथमा देवी देवताहरूलाई रथ पनि अगाडि बढिरहेको छ। अब हामी सँगै देखिरहेका छौँ ज्ञानानन्द गुरुजी महाराजलाई प्रवेशद्वारमा प्रवेश गर्दै हुनुहुन्छ। सँगसँगै भजन मण्डलीहरूलाई हामी देखिरहेका छौँ। त्यस्तै हामी देखिरहेका छौँ पञ्चे बाजाको समूह, पञ्चे बाजाको समूहलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै हामी देखिरहेका छौँ जय दुर्गा आमा समूह भरतपुर महानगरपालिका 9 सरोटोको जय दुर्गा आमा समूह बडो प्रोत्साहका साथ सक्रिय सहभागिताका साथ कला क्षेत्रमा जुटिरहनु भएको छ। यहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ जय दुर्गा आमा समूह ब्यानर लेखिएको ब्यानरको बिचमा धेरै भजन अनुरागी महानुभावहरूलाई आमा दिदीबहिनीहरूलाई मैले यहाँ देखिरहेको छु। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै मैले अर्को ब्यानर देखिरहेको छु शिव शक्ति।
सम्पन्न भइसकेको छ। आफ्नो टोल संस्था महिला आमा समूहको आफ्नो परिचय भइसकेको छ। अब मञ्चीय कार्यक्रम आरम्भ हुनु पूर्व हामीले यहाँहरूलाई एकछिन भगवान उनै हरिको उनै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे महादेव जय शिव शङ्कर हर हर महादेव जय शिव शङ्कर।
उत्सव समारोहको पुनित अवसरमा, पावन अवसरमा आयोजित अध्यात्म रामायणात्मक साप्ताहिक कथा प्रवचन कार्यक्रमको आज प्रथम दिनको उद्घाटन सत्रको पहिलो सत्र उद्घाटन सत्रको कार्यक्रमलाई म जोड्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्त महानुभावहरू प्रसाद ग्रहणपछि मञ्चतर्फ आइदिन हुन निवेदन गर्न चाहन्छु। र स्वयंसेवकका संयोजक सुमित्रा ढकाल ज्यूलाई अतिथिहरूका लागि यहाँ कुर्सीको व्यवस्थापन गर्ने गराउने व्यवस्था मिलाइदिन हुन म निवेदन गर्न चाहन्छु। र यो औपचारिक कार्यक्रममा सर्वप्रथम सभाध्यक्षको खाँचो पर्ने हुँदा सभाध्यक्षको रूपमा यस आश्रमका धार्मिक, नैष्ठिक, सौम्य व्यक्तित्व त्रिपुरेश्वर शिव मन्दिर संरक्षण समितिका अध्यक्ष श्री लालु गैरेज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म व्यासमा आमन्त्रण गर्न चाहन्छु। भइसकेको छ। यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यसपछि हामी यस आश्रमका प्रधान संरक्षक हरिहर सन्यास आश्रम देवघाट धाम तनहुँका पीठाधीश परमानन्द संस्कृत गुरुकुल विद्यापीठम देवघाटका अध्यक्ष, नेपाल सन्त समाजका अध्यक्ष परिव्राजकाचार्य वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू महाराजज्यूलाई, सरस्वतीज्यू महाराजलाई प्रमुख अतिथिको रूपमा यस यज्ञको साप्ताहिक प्रवचन कार्यक्रमको आकर्षक केन्द्रबिन्दुको रूपमा मञ्चमा म आमन्त्रण गर्न गइरहेको छु। यहाँहरू सम्पूर्ण भक्तहरूलाई एकत्रित भइदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिको रूपमा दुर्गा वैदिक मन्दिर परमानन्द सन्यास आश्रम नयाँ मिल मणिग्रामका पीठाधीश यतीश्वर वन्दनीय श्री 1008 स्वामी विवेकानन्द सरस्वतीज्यू महाराजलाई विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ, निमन्त्रण गरेका छौँ। ब्यासमा पाउकष्ट गर्दै हुन सविनय निवेदन गर्दछु। म स्वामीजीको आगमन भइरहेको बेहोरा मलाई जानकारीमा आएको छ। त्यसैले यहाँहरू सम्पूर्ण भक्त महानुभावहरू मञ्चतर्फ आकृष्ट भइदिनु हुनका लागि म प्रथमतः निवेदन गर्न चाहन्छु। करतल ध्वनिद्वारा अभिनन्दन गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा हरिहर सन्यास आश्रम देवघाट धाम तनुका पीठाधीश परमानन्द संस्कृत गुरुकुल विद्यापीठ देवघाट धामका अध्यक्ष, नेपाल सन्त समाजका अध्यक्ष परिव्राजक आचार्य वन्दनीय श्री 1008 स्वामी आनन्द सरस्वतीज्यू महाराजलाई प्रमुख अतिथिको रूपमा मञ्चासीन भइदिन हुन सविनय निवेदन गर्दछु। हरिओम। त्यसै गरी स्वामी विशेष अतिथिको रूपमा स्वामी दुर्गानन्द 1008 स्वामी दुर्गानन्द सरस्वतीजी महाराज आउँदै गरेको मैले जानकारी पाएको छु। त्यसैले स्वामीजी आइसकेपछि हाम्रा अन्य कार्यक्रम हुनेछन्। म प्रथमतः विवेकानन्द स्वामीजीको आगमनपछि हामी अन्य कार्यक्रम गर्नेछौँ। प्रथमतः म गुरु पूजनका लागि स्वस्ति वाचनसहित गुरु पूजनको लागि तयार भइदिन हुनका लागि म स्वागत सत्कार समितिका संयोजक गणेश प्रसाद कणेल, पवित्र कणेल विशिष्ट अतिथिको रूपमा केही महानुभावहरू, केही व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। म उहाँहरू आउनुभएको छैन होला, आउनुभएको छ होला, आउनुभएको छैन होला, जे होस् म उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु। विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ माननीय सङ्घीय सांसद श्री कृष्ण भक्त पोखरेलज्यू। यदि आउनुभएको भए मञ्चमा मञ्चासीन भइदिनु हुनका लागि निवेदन गर्दछु। रेणु दाहालज्यू, महानगर प्रमुख, भरतपुर महानगरपालिका, माननीय प्रदेश सभा सदस्य श्री कृष्ण भुर्तेलज्यू, माननीय प्रदेश सभा सदस्य श्री मिलन बाबु श्रेष्ठज्यू, श्री पार्वती शाहज्यू, महानगर उपप्रमुख, भरतपुर महानगरपालिका चितवन। त्यसै गरी श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय चितवन। त्यसै गरी जितनारायण श्रेष्ठज्यू, समाजसेवी, श्रीमान प्रमुखज्यू, जिल्ला प्रहरी कार्यालय चितवन। र यसपछि म अतिथिज्यूहरूलाई आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। अतिथिज्यूहरू हुनुहुन्छ श्री यामलाल कणेलज्यू, अध्यक्ष वडा नम्बर 9 भरतपुर, अध्यक्ष वडा नम्बर 9 भरतपुर महानगरपालिका। त्यसै गरी श्री दामोदर नेउपानेज्यू, अध्यक्ष वडा नम्बर 8 भरतपुर महानगरपालिका। श्री जयराम श्रेष्ठज्यू, अध्यक्ष वडा नम्बर 1 भरतपुर महानगरपालिका। टङ्क पौडेलज्यू, अध्यक्ष देवघाट विकास समिति। श्री खिमलाल भण्डारीज्यू, अध्यक्ष भरतपुर अस्पताल। माननीय श्री रामकृष्ण घिमिरेज्यू, पूर्व सांसद। राम बानप्रस्थीज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी विभिन्न विभाग सम्हालेर बस्नुभएका आचार्यज्यूहरूलाई ससम्मान यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्दछु। र फेरि पनि म आसन ग्रहणलाई जोड्न चाहन्छु। माननीय श्री मैयादेवी श्रेष्ठज्यू, पूर्व सांसद, श्री कृष्णलाल सापकोटाज्यू, वरिष्ठ समाजसेवी, श्री टङ्क प्रसाद गुरुङज्यू, टेक प्रसाद गुरुङज्यू, वरिष्ठ समाजसेवी, श्री सूर्यप्रसाद खनालज्यू, सदस्य वडा नम्बर 9 भरतपुर, श्री किशोर सापकोटाज्यू, सदस्य वडा नम्बर 9 भरतपुर, श्री रत्नकुमारी अधिकारी, सदस्य वडा नम्बर 9 भरतपुर, श्री सुनिता, सदस्य वडा नम्बर 9 भरतपुर, श्री बालकृष्ण थपलिया, सचिव वडा नम्बर 9। यसै गरी अग्रभागमा आसन ग्रहण गरिदिनु हुन निवेदन गर्दछु। यो मञ्चको अग्रभागमा रहेको कुर्सीमा व्यवस्थापन गरिदिनु हुनका लागि म स्वयंसेवक मित्रहरूलाई आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 8बाट हुनुहुन्छ श्री दिल्लीराम लामिछाने, सदस्य वडा नम्बर 8, भगवती गौतम तिलक दरलामी, सावित्री जयन्ती आचार्य सचिव, आचार्य अर्याल सचिव। यसै गरी अन्य अतिथिहरू हुनुहुन्छ श्री लीलावल्लभ भूषालज्यू अध्यक्ष बरन्डाबार मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति, श्री कृष्ण प्रसाद सोती पूर्व प्र तथा समाजसेवी हाम्रो सम्मानका संयोजक पनि हुनुहुन्छ, सम्मान कार्यक्रमका संयोजक पनि हुनुहुन्छ। गणेश प्रसाद कणेल अध्यक्ष विद्यालय व्यवस्थापन समिति शरदपुर मावि, उहाँ हाम्रो अतिथि स्वागत सत्कारको संयोजक पनि हुनुहुन्छ। यसै गरी भोलानाथ सापकोटा प्र शरदपुर मावि, विष्णु बाँस्तोला अध्यक्ष विद्यालय व्यवस्थापन समिति श्री मावि गौरीगञ्ज, हुतराज पौडेल प्र विद्यालय श्री मावि गौरीगञ्ज, महेन्द्र पौडेल पूर्व प्र शरदपुर मावि, केशव कणेल समाजसेवी, निशा नेउपाने सचिव सांसद सम्पर्क कार्यालय क्षेत्र नम्बर 3 चितवन, श्रीमान प्रमुखज्यू प्रहरीबीट भरतपुर 10। यसै गरी वैदिक धर्म युवा परिषद नेपालका अध्यक्ष जोपम श्री प्रताप कणेलज्यूलाई म आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। पत्रकार मित्रहरू जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई म कुर्सीमा आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। यसै गरी हुनुहुन्छ श्री भानुभक्त कणेल प्रधान प्राध्यापक वीरेन्द्र क्याम्पस भरतपुर, उहाँलाई म अगाडि आएर मञ्चमा कुर्सीमा आसन ग्रहणका लागि म निवेदन गर्न चाहन्छु। कृष्ण सोती सरलाई मैले देखिरहेको छु, उहाँ अगाडि आइदिनु होला। यसै गरी मन्दिरका अध्यक्षज्यूहरूलाई हामीले अतिथिको रूपमा आसन ग्रहण गराउने हाम्रो कार्यक्रम रहेको छ। त्यसैले यो मन्दिरसँग हाम्रो भावना जोडिएको छ। यहाँहरू सबैलाई हामीले आसन ग्रहणको लागि निवेदन गर्न गइरहेका छौँ। श्री जयभद्र सापकोटाज्यू अध्यक्ष गणेश मन्दिर, टिकाराम कणेलज्यू अध्यक्ष रामजानकी मन्दिर, श्री लक्ष्मी प्रसादज्यू राधाकृष्ण मन्दिर गौरीगञ्ज, श्री महाप्रसाद सिलवालज्यू मालिका मन्दिर, नरेन्द्र सापकोटाज्यू दुर्गा मन्दिर साझाटोल, रोमाकान्त कणेलज्यू भारद्वाज आश्रम गैँडाकोट, श्री डाक्टर देवी प्रसाद कणेलज्यू शिव पञ्चायन मन्दिर, श्री कुलबहादुर गैरेज्यू वशिष्ठ मन्दिर, श्यामजी कणेलज्यू प्रमुख कान्तिपुर कलेज, श्री भवानी प्रसाद पौडेल पूर्व प्र, श्री हरिराज पौडेल पूर्व प्र, श्री धर्मराज पौडेल समाजसेवी, श्री जगन्नाथ कणेल अध्यक्ष भरतपुर सामुदायिक अस्पताल तथा यहाँको उहाँ सदस्य पनि हुनुहुन्छ। जगन्नाथ कणेलज्यू अगाडि कुर्सीमा आएर बसिदिनु होला। भूमिराज शर्मा अध्यक्ष गणेश मन्दिर गौरीगञ्ज, श्री त्रिपुरेश्वर, म यो टोल विकास संस्था, टोल सुधार संस्था आमा समूहलाई म जोड्न गइरहेको छु। श्री त्रिपुरेश्वर टोल विकास संस्थाका अध्यक्ष तथा आमा समूहका अध्यक्ष, शान्ति महिला समूहका अध्यक्ष यहाँहरू जो आउनुभएको छ यहाँ उपस्थित हुनुहुन्छ भने कुर्सीमा अगाडि हामी व्यवस्था गरेका छौँ, आसन ग्रहण गरिदिनु होला। यदि आउनुभएको छैन भने प्रतिनिधि आउनुभएको छ भने पनि प्रतिनिधिलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। त्यसै गरी विशाल टोल विकास संस्था तथा आमा समूह, दुर्गा टोल विकास संस्था तथा आमा समूह, सङ्गम टोल विकास संस्था तथा आमा समूह, शरद कृष्ण टोल विकास संस्था तथा आमा समूह, नारायणी टोल विकास संस्था तथा आमा समूह, यहाँहरू सबैलाई मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लोक शान्ति टोल विकास संस्था आमा समूह, शिवशक्ति टोल विकास संस्था आमा समूह, साझा टोल विकास संस्था आमा समूह र बसन्त चोक, यहाँ दुईटा बसन्त रहेछ, एउटा क एउटा ख। क बसन्त चोक टोल विकास संस्था र आमा समूह अनि ख बसन्त चोक टोल सुधार विकास संस्था तथा आमा समूह। यसै गरी पृथ्वी टोल विकास संस्था, बिहानी टोल विकास संस्था आमा समूह, परमानन्द सरस्वती टोल विकास संस्थाका अध्यक्ष, आमा समूहका अध्यक्ष लगायत यहाँ आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। ज्योति टोल विकास संस्थाका अध्यक्ष तथा आमा अनि आदर्श टोल विकास संस्था खका अध्यक्ष तथा आमा समूह। यसै गरी मिलन टोल विकास। यसपछि हामी यस आश्रम त्रिपुरेश्वर शिव मन्दिर सम्पादन उपसमिति भनेर हामीले गठन गरेका छौँ र त्यो त्रिपुरेश्वर शिव मन्दिर संरक्षण समिति र उपसमिति यज्ञ सम्पादन उपसमितिको म नामावली वाचन गर्ने अनुमति चाहन्छु। यहाँ जो कोही उपस्थित हुनुहुन्छ अगाडि कुर्सीमा आएर आफ्नो आसन ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्न चाहन्छु। आदरणीय जोपम श्री देवीलाल कणेलज्यूलाई मञ्चमा म आएर आसन ग्रहण गर्नका लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी देवी प्रसाद कणेलज्यू, मनोहरी कणेलज्यू, जयप्रसाद सापकोटाज्यू, कृष्णदेवी गैरेज्यू, शङ्कर कणेलज्यू सामाजिक व्यक्तित्व हुनुहुन्छ। मैले बिहान शङ्कर कणेलज्यूलाई कता देखिरहेको पनि थिएँ। शङ्कर कणेलज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनका लागि निवेदन गर्न चाहन्छु। उत्तमराज खनालज्यू, दधिराम शर्माज्यू, शर्मा कणेलज्यू र पम श्री हरिलाल रिजालज्यू, पम पिताम्बर कणेलज्यू, सावित्री खनालज्यू, गुणराज कणेलज्यू, त्यसै गरी भवन निर्माण समितिका संयोजक दीननाथ आचार्यज्यू। म दीननाथ आचार्यज्यूको एउटा टोली छ, दीननाथ आचार्यज्यूलाई म मञ्चमा निमन्त्रण गर्न चाहन्छु। उहाँ भवन निर्माण समितिको संयोजक हुनुहुन्छ, उहाँको टोलीमा हुनुहुन्छ यो सहसंयोजकमा हेमलाल कणेल हुनुहुन्छ, राजेश्वर खनाल हुनुहुन्छ, घनश्याम कणेल हुनुहुन्छ, नन्दु सापकोटा हुनुहुन्छ, शशिधर कणेल हुनुहुन्छ, बाबुराम ढुङ्गाना हुनुहुन्छ, अनि श्री गीता सापकोटा हुनुहुन्छ, त्यसपछि गङ्गाधर कणेल हुनुहुन्छ, पवित्रा कणेल हुनुहुन्छ, सुमित्रा ढकाल हुनुहुन्छ, हरिलाल कणेल हुनुहुन्छ, पूर्णप्रसाद सापकोटा हुनुहुन्छ, एकराज कणेल हुनुहुन्छ, प्रेमप्रसाद कणेल हुनुहुन्छ। उहाँहरूलाई म मञ्चमा आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी सल्लाहकार समितिमा हुनुहुन्छ संरक्षण मूल समितिका सल्लाहकार समितिमा हुनुहुन्छ संयोजक हेमलाल कणेलज्यू, कृष्ण प्रसाद सोतीज्यू, सदस्यमा खडानन्द सापकोटाज्यू, वेद प्रसाद कणेलज्यू, उहाँहरूलाई पनि म आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी महिला परिचालन उपसमितिमा हुनुहुन्छ, यति बेला यो सन्त निवास निर्माणको सन्दर्भमा बनेको यो ब्रोसरबाट संयोजक सुमित्रा ढकालजी हुनुहुन्छ, गीता सापकोटा हुनुहुन्छ, वसुन्धरा बगालेजी हुनुहुन्छ, उर्मिला खनाल हुनुहुन्छ, शान्ति निउरे हुनुहुन्छ, मिना गौतम हुनुहुन्छ, भद्रिकला पौडेल हुनुहुन्छ। उहाँहरूलाई म संयुक्त रूपमा आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। यसै गरी हामीले एउटा यज्ञ सम्पादन उपसमिति भनेर संरक्षण समितिको संयोजकत्वमा एउटा समिति गठन गरेका छौँ। मैले उहाँहरूको नाम यहाँ यसरी वाचन गर्न गइरहेको छु, उद्घोष गर्न गइरहेको छु। उहाँ जहाँ कहीँ हुनुहुन्छ आसन ग्रहण गर्नका लागि म निवेदन गर्न चाहन्छु। भगवत कृपा बनिरहोस्, यही शुभकामनाका सहित म आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। मञ्च व्यवस्थापन उपसमितिको संयोजक हुनुहुन्छ श्री बलिभद्र सुवेदीज्यू, जहाँ कहीँ हुनुहुन्छ म आसन ग्रहणका लागि निवेदन गर्न चाहन्छु। उहाँको टिममा हुनुहुन्छ टिकाराम कणेल, लक्ष्मण सुवेदी, भीम सुवेदी। उहाँहरूलाई म आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। हाम्रो यस्तो 22-23 वटा समिति छ, म यहाँ वाचन गर्ने अनुमति चाहन्छु। पूजा सामग्री व्यवस्थापन समितिको संयोजकमा हुनुहुन्छ माता श्री खगीसरा कणेल, खगीसरा कणेल अनि गमना सापकोटा, भीमा आचार्य, वसुन्धरा बगाले, नन्दकला चापागाई, माया पाठक, उहाँहरूलाई म आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। कुर्ची खाली छन्, कृपया आएर बसिदिनु होला। त्यसै गरी जो हामीले 108 शिवलिङ्ग प्रदान गरेका छौँ, उक्त कार्यक्रमलाई गर्ने जानकारी गराउँदै सबै महामना दाताहरू यहीँ रहिदिनु हुन म विनम्रताका साथ निवेदन गर्न चाहन्छु। र गीता सापकोटा उहाँहरूलाई समेत कुर्सीमा आसनस्थ भइदिनका लागि म निवेदन गर्न चाहन्छु। त्यसै गरी हुन्छ प्रचार प्रसार व्यवस्थापनमा संयोजक हरिलाल कणेल, संयोजक हरिलाल कणेल, सदस्य नन्दलाल सापकोटा अनि गीता सापकोटा, पुरुषोत्तम दुर्गा कणेल र पुरुषोत्तम पौडेल, उहाँहरूलाई म आसनमा विराजमान भइदिन हुनका लागि निवेदन गर्न चाहन्छु। भण्डार व्यवस्थापनमा हुनुहुन्छ संयोजक श्री उमाकान्त कणेल, सदस्य नन्दलाल गैरेज्यू आसन ग्रहण गर्नका लागि निवेदन गर्न चाहन्छु। त्यसै प्रसाद निर्माण तथा वितरण व्यवस्थापनमा हुनुहुन्छ संयोजक शशिधर कणेल, सदस्य राजेश्वर खनाल र नीलकण्ठ कणेल, भवदत्त आचार्य। उनीहरूमा भोलि मात्रै यहाँ हाम्रो सम्पर्क हुने बेहोरा मलाई जानकारी आएको छ। त्यसै गरी हामीले एउटा यी सबै कार्यहरूको अनुगमनका लागि एउटा अनुगमन समिति पनि हामीले बनाएका छौँ, जसको संयोजक स्वयं यस संरक्षण समितिका यज्ञ सम्पादन समितिका अध्यक्ष सौम्य व्यक्तित्व हुनुहुन्छ लालु गैरे, र त्यसै गरी अनुगमनमै हुनुहुन्छ श्री जगन्नाथ कणेल र श्री राजेन्द्र सापकोटा। यहाँहरूले हाम्रो यज्ञभर अनुगमन गरेर हामीलाई सुसूचित हुनका लागि सेवा प्रदान गर्नुहुनेछ भन्ने आशा र विश्वास भरोसा लिएका छौँ। यसै गरी हुनुहुन्छ कोष अर्थ व्यवस्थापनमा संयोजक हुनुहुन्छ ताराविक्रम शाह, र उहाँले ताराविक्रम शाहज्यूलाई जो सजिलो पर्छ उहाँले त्यही सदस्य राख्ने गरी हामीले उहाँलाई संयोजक तोकेका छौँ। उहाँ जहाँ कहीँ हुनुहुन्छ, उहाँ बिहानैबाट लागि परि गर्नुभएको छ, उहाँ आसन ग्रहण गरिदिनका लागि म निवेदन गर्दछु। अहिलेसम्म हामीसँग 4 जना कर्ता हुनुहुन्छ।
भूमि नेपाल।
जनक राजाले राज गर्नुभएको देश नेपाल, सीता माता जानकी माता उत्पत्ति भएको देश, बुद्ध जन्मेको हाम्रो देश नेपाल, 94% ओमकार सदस्य भएको हाम्रो देश नेपाल आज त्रिपुरेश्वर शिव मन्दिरको वार्षिकोत्सव मनाउँदै गर्दा आज हामी अत्यन्त गौरवान्वित भएका छौँ। मेरो आस्थाको प्रतीक शिव परमात्माको एउटा रूप त्रिपुरेश्वर शिवमा मन्दिरको स्थापना भएको, जसले परिकल्पना गर्नुभयो ब्रह्मलीन गुरु परमानन्द स्वामी 1008 स्वामी परमानन्द गुरुले परिकल्पना गर्नुभएको यस मन्दिर आज हामीले हिजो जस्तो लाग्छ गुरुले यसलाई सुरुवात गरेर संरक्षण गर्दै अगाडि बढाउनु भएको आज 36औं वर्ष लागेछ। आज ब्रह्मलीन स्वामी 1008 स्वामी सरस्वती ज्ञान के अरे परमानन्द स्वामी हाम्रा बिचमा रहनुहुन्न, तथापि पनि उहाँका उत्तराधिकारी हरिहर आश्रम देवघाट धामका पीठाधीश वन्दनीय गुरु 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू जो यसको संरक्षक हुनुहुन्छ। यो मन्दिर हामी सबै हिन्दूहरूको मन्दिर हो। यो मन्दिरमा यो वरिपरि सायद हवन कार्य हुँदैन होला, हामीकोमा यहाँ हवन गर्नुपर्छ भन्ने ध्येयका साथ गुरुले सुरुवात गर्नुभयो। यो मन्दिरको सुरुवात गर्दै गर्दा यहाँका सामाजिक व्यक्तित्वहरू सबैलाई सँगै राखेर यो मन्दिर तपाईँहरूको मन्दिर हो, यो धर्मको, यो हाम्रो आस्थाको प्रतीक यो मन्दिरलाई तपाईँहरूले कस्तो बनाउनु पर्छ भनेर उहाँले हामीलाई भन्दै गर्दा हामीले यो मन्दिरलाई बनाउने आँट गऱ्यौँ, प्रेरणा उहाँको थियो। र आज गुरुले परिकल्पना गर्नुभएको सन्त निवास आज अगाडि बनेको छ र आज यसको उद्घाटन पनि हुँदैछ। धन्य हुनुहुन्छ आज यो टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू। आज हाम्रो धर्ममाथि प्रहार भइरहेको छ। आज हिन्दू धर्ममाथि आज 94% ओमकार धनी भएको देश आज धर्मनिरपेक्ष देशको रूपमा हामी रहनु परेको छ। हिजो हिन्दू राज्य हुँदै गर्दा हामीले कसलाई कसलाई हामीले अपमान गर्यौँ र मैले यहाँ उपस्थित हुनुहुने सम्पूर्ण धर्मानुरागी बुवा आमा दाजुभाइ दिदीबहिनीलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। हिजो हिन्दू राज्य नेपाल हुँदै गर्दा हाम्रा छिमेकमा रहेका मुस्लिमहरूले धर्म मनाउँदै उहाँहरूको रीतिरिवाज मनाउँदै गर्दा उहाँहरूलाई हामीले सम्मान गर्यौँ। हाम्रो धर्ममा उहाँहरूले सम्मान गर्नुभयो, हामीले कहिले अपमान गरेनौँ। र यो देशको आदिवासी धार्मिक मुस्लिम हो, हिन्दू हो, तर क्रिस्चियन होइन, हामीले बुझ्नुपर्ने कुरा। जब नेपालमा पश्चिमा संस्कृति हाम्रा धर्ममाथि प्रहार भए, हामी सामाजिक सद्भावका साथ हामीले एक अर्काको धर्मलाई सम्मान गर्दै अगाडि बढ्यौँ। आज हाम्रो धर्ममाथि अपमान गर्दै उहाँहरूले चोक चौराहामा भन्नुहुन्छ, यो संसारमा जीवन दिने र जीवन लिने मात्र तपाईँलाई अधिकार छ प्रभु येशू भनेर भन्दै गरेको हामीले सुन्दै गर्दा धिक्कार छ। आज तिमी धर्म छाडाहरू आज सो धर्म छोडेर आज आफ्नो आमाको गर्भबाट 9 महिना आमाले त्यो गर्भमा राखेर धरतीमा जन्म दिएको धिक्कार रहेछ। आज मुक्तिका नाममा, विभिन्न खालका मुक्तिका नाममा धर्म प्रचार गर्दै आज हाम्रो हिन्दू धर्ममाथि ठुलो प्रहार भएको छ। हामीले सोच्नुपर्ने अवस्था आएको छ। त्यसैले मैले उहाँहरूलाई गाली गरेको होइन। हामी हिन्दू धर्मावलम्बीले कहिले गाली गर्दैनौँ, तर हामी हिन्दू धर्मावलम्बी अत्यन्त गम्भीर हुन्छौँ, शान्त हुन्छौँ। यसलाई कमजोरी सोच्नु भएको छ भने त्यो ठुलो भुल हुनेछ। त्यसैले हामी हिन्दूवादीहरूले हाम्रो आस्थाको प्रतीक जसलाई हामीले आस्थाको प्रतीकको रूपमा लिन्छौँ भगवान, उहाँलाई तपाईँहरूले शैतानको रूपमा भन्दै गर्दा हिन्दूवादीहरू एक भएर उठ्यो भने हिन्दूवादीहरूले मुखमा पानी र हातमा दही जमाएर बस्दैन भन्ने कुरा पनि तपाईँहरूलाई चेतना हुनुपर्छ। त्यसैले त्यो अवस्था नआओस्, हामी हिन्दूवादीहरू एक हुनुपर्छ। यिनै तपाईँहरूको बिचमा निवेदन गर्दै मैले धेरै बोलेँ भने क्षमा प्रार्थी रहँदै हजुरहरू सबैलाई फेरि 7 दिनसम्म 4 गतेदेखि 10 गतेसम्म गुरुबाट वाचन हुने रामायण वाचन, गुरुका मुखारबिन्दुबाट रहने अमृत वाचन र आशीर्वचनका लागि सबै सबै धर्मानुरागी मेरा अत्यन्त आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 7 दिनसम्म हजुरहरूलाई यस मन्दिरमा आएर यो मेरो कार्यक्रम हो भनेर यो कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै गुरुप्रति पुनः साष्टाङ्ग दण्डवत गर्दै मेरा स्वागत मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद। हरि ओम।
उद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ। उद्घाटनका लागि यस आश्रमका संरक्षक हरिहर सन्यास आश्रम देवघाट धाम तनहुँका पीठाधीश परमानन्द संस्कृत गुरुकुलम विद्यापीठ देवघाट विद्यापीठम देवघाटका अध्यक्ष, नेपाल सन्त समाजका अध्यक्ष, परिव्राजकाचार्य वन्दनीय श्री 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराजका करकमलबाट दीप प्रज्वलन गरेर ज्ञान मञ्चको समुद्घाटन हुने कार्यक्रम रहेको छ। स्वयंसेवक मित्रहरूले त्यो आवश्यक व्यवस्था मिलाइदिनु हुन म निवेदन गर्न।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः
स्वस्ति वाचनका लागि पण्डितजी।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो।
ॐ नमस्ते सहस्रमूर्तये सहस्रपादाक्षिशिरोविवाहवे सहस्रार्धपुरुषाय सहस्रं गुरार्गे नमः। बोलो हरिहर भगवान को
सन्यास आश्रम नयाँ मिल मणिग्रामका पीठाधीश यतीश्वर वन्दनीय आदरणीय पूज्य
जय शिव शंकर हर हर महादेव।
सन्त निवासको समुद्घाटन हुँदैछ। यहाँहरू सबैले करतल ध्वनिका साथ जय जयकारका साथ यो समुद्घाटनलाई दुईतिरबाट
ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं विवरणं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द।
राजको।
गुरु मातृपिता गुरु बन्धु सखा, गुरु मातृपिता गुरु
आदरणीय मित्र रुद्रप्रसाद सुवेदी वैकुण्ठज्यूलाई निवेदन गर्न चाहन्छु र उहाँ कोषाध्यक्ष ताराविक्रम शाहको अनुमतिले आज्ञा अनुसार यो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको बेहोरा समेत निवेदन गर्न चाहन्छु।
परीक्षण सम्पन्न गरिरहेको छ। वित्तीय विवरण आधारभूत रूपमा गलत आकलन रहित छ भन्ने कुरा विश्वस्त हुनका लागि ती मार्गदर्शन अनुसार लेखा परीक्षण योजना तयार गरी तदनुसार लेखा परीक्षण सम्पन्न गर्नुपर्दछ। वित्तीय विवरणमा उल्लेखित रकम र खुलाइएका अन्य विवरणलाई पुष्ट्याइ गर्ने प्रमाणको छड्के परीक्षण समेत लेखा परीक्षण समावेश हुन्छ। संस्थाको अवलम्ब गरेको लेखा सिद्धान्त, व्यवस्थापनले गरेका महत्त्वपूर्ण अनुमान एवं वित्तीय विवरण प्रस्तुतको समग्र स्थितिको मूल्याङ्कन पनि लेखा परीक्षणमा समावेश हुन्छ। लेखा परीक्षणले हाम्रो मन्तव्यलाई पर्याप्त आधार प्रदान गर्ने कुरा हामी विश्वस्त छौँ। लेखा परीक्षणका क्रममा देखिएका केही उदाहरणहरू यसैसाथ संलग्न गरी हामी पेश गरेका छौँ। हाम्रो गत सालको ब्याङ्क मौजात गत वर्ष 12,21,751 रुपियाँ, चन्दा सन्त भवन निर्माणमा आम्दानी 40,86,872 रुपियाँ, चन्दा रसिदबाट आम्दानी 8,40,857 रुपियाँ, गतको लिन बाँकी हिसाब चन्दा बोल चन्दाबाट 30 लाख रुपियाँ, ब्याङ्कबाट ब्याज 11,08,808 रुपियाँ 82 पैसा, सापट्टिबाट प्राप्त आम्दानी 10,08,000, दिन बाँकी हिसाब र लेखा शुल्क 1,000, यसरी 92,70,286 रुपियाँ 63 पैसा गत सालको हाम्रो आम्दानी छ। लेखा परीक्षण अब जस्तो खर्चतर्फ लेखा परीक्षण शुल्क 1,000, संस्था नवीकरण 2,975 रुपियाँ, सन्त भवन निर्माण र विविध खर्च। सन्त निवास भवनमा हाम्रो गत वर्ष र यो वर्ष छुट्टा छुट्टै छ। गत वर्षमा हाम्रो चाहिँ 45,01,146 रुपियाँ र यो साल 38,44,580 रुपियाँ, जम्मा जम्मी हाम्रो सन्त भवन निर्माणमा 83,44,726 रुपियाँ।
प्रस्तुत गर्नुभएकोमा संरक्षण समितिका आदरणीय सचिव रुद्रप्रसाद सुवेदीज्यूलाई यसमा कोही जिज्ञासा भएपछि हामी ती जिज्ञासाहरूलाई पनि मेटाउने प्रयास गर्नेछौँ। यसपछि भने हाम्रो कार्यक्रमलाई म कार्यक्रमको स्वरूपलाई बदल्न चाहन्छु। अब यसपछि शुभकामना मन्तव्यको कार्यक्रम रहेको छ। शुभकामना मन्तव्यका लागि म निम्त्याउँदैछु मातृशक्तिहरूको तर्फबाट म दुर्गा आमा समूहका अध्यक्ष इन्दु कणेलज्यूलाई यो 36औं वार्षिकोत्सवको पुनित अवसरमा आयोजित सप्ताहव्यापी कार्यक्रममा विविध वैदिक अनुष्ठानहरू भइरहेका छन्। लक्ष्य हवन भइरहेको छ, रुद्राभिषेक भइरहेको छ। यी आदि कार्यक्रममा यहाँहरूको सक्रियता, यहाँहरूको तत्परता अत्यधिकै देखिएको छ र म सबै आमा समूहको प्रतिनिधित्व गर्दै म दुर्गा आमा समूहका अध्यक्ष इन्दु कणेललाई मञ्चमा शुभकामना मन्तव्यका लागि
शिवाय, ओम नमः शिवाय। यस 2075 10 आज 9 10/4 गतेका दिन हामी बिचमा रहेको यस त्रिपुरेश्वर शिव मन्दिरको 26औं वार्षिक साधारण सभा तथा रामायण वाचन हवन सन्त भवन समुद्घाटन समारोह रहेको हुँदा हामी सबैको भेला भएका छौँ, सबै भेला भएका छौँ। र यस 108 स्वामीजी ज्ञानेन्द्र गुरुज्यू, विवेकानन्द गुरुज्यू सम्पूर्ण मेरो तर्फबाट नमन टक्राउँछु। र हामी यस त्रिपुरेश्वर शिव मन्दिरमा जति स्वामी आमा समूह, महिला समूहहरूले जति हामी सक्दो यसमा हुन गइरहेको यो सप्तऋषि यो सप्ताहमा हाम्रो तन मन धन ज्यान दिएर समर्पित हुनेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
गर्दै भगवान त्रिपुरेश्वरसँग वचनबद्धता, व्यक्त गरेर जानुभएको छ। हामी यो अवधिभर पुरै खटेर लागेका छौँ, लाग्नेछौँ भनेर जुन वचनबद्धता व्यक्त गर्नुभयो त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यसपछि शुभकामना मन्तव्यकै क्रममा आउँदै हुनुहुन्छ राम जानकी मन्दिरका उपाध्यक्ष आदरणीय मित्र ज्ञानहरि कणेलजी।
जसले किरादेखि हात्तीसम्म र एउटा सामान्य दुबोदेखि लिएर पिपलसम्म जुन वनस्पति, जीवजन्तु र जनावर लगायत मानव जीवनको पूर्ण कल्याणार्थ यो धर्मको स्थापना भयो। सोही बमोजिम हामीमाझ ज्ञान, विज्ञान, संस्कार, संस्कृतिका कुराहरू सिकाउँदै हामीलाई यो स्थानसम्म ल्याइ पुर्याउनु भएकोमा यो संस्थाप्रति म पनि यही संस्थामा पढेको एउटा विद्यार्थी हुनका नाताले पनि म यहाँ आज हर्ष विभोर भएको छु। र मलाई लाग्छ यो भरतपुर महानगरपालिकामा स्थापित मठ मन्दिरहरूमध्ये पुरानो मठ मन्दिर र यो ठाउँको एउटा गौरव र इतिहास गर्न लायक मठ मन्दिरमा आज हामी यो अवस्थामा जुटिरहँदाखेरि यो उपस्थिति अलिकता कम भएको हो कि जस्तो पनि मलाई महसुस भइरहेको छ। तथापि विभिन्न क्षेत्रमा धार्मिक अनुष्ठानहरू, विवाह व्रतबन्धहरू भएका कारणले पनि यो उपस्थिति हुन सक्छ। तथापि यो धर्म, संस्कार, संस्कृतिप्रति यो मठ मन्दिरको रक्षाका लागि, सहयोगका लागि जो व्यक्तिहरू यहाँ उपस्थित हुनुभयो, यो प्रतिनिधिमूलक उपस्थिति मैले मानेको छु। र यसै अवसरमा राम जानकी मन्दिरका उपाध्यक्षका हैसियतमा मैले यहाँहरू सामु दुई शब्द राख्ने जुन अवसर पाएँ, यसका लागि पनि मन्दिर व्यवस्थापन समिति लगायत सम्पूर्ण यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु कि पक्कै पनि आज देश धर्मनिरपेक्ष राष्ट्र भइरहेको छ, तथापि हामीबीच जुन हिन्दुत्व जुन कायम हुनुपर्ने हो त्यो कायम भइरहेकै अवस्था छ। र हामीले बालबच्चालाई हाम्रा बुबा आमाबाट जे सिक्नुपर्ने हो, बालबच्चालाई जे सिकाउनु पर्ने हो, त्यो कता कता हामी खुम्चिएका छौँ कि देश विदेश जाने यात्राका क्रममा होस् या यहाँ भइरहेका वृद्ध बुवा आमाका रूपबाट हामीले जे पाउनुपर्ने शिक्षा हो त्यो हामीले पाउन नसकिरहेको अवस्थामा श्रद्धेय गुरुवरहरूबाट प्राप्त निर्देशन, संस्कार र संस्कृतिका कुराहरू जो देश विदेशमा पनि उहाँले स्थापित गराउँदै आउनुभएको छ। अतः म उहाँहरूप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यो 7 दिनसम्म सञ्चालन हुने यो महायज्ञमा यहाँहरूको भरभरपुर सहयोग, सद्भाव र सुखद उपस्थितिसँगै यो यज्ञ हाम्रो यज्ञ, राम्रो यज्ञ र महानगरपालिकाकै एउटा नमुना यज्ञ बन्नेछ भन्ने म पूर्ण विश्वास राख्दै यहाँहरू सबैलाई यो यज्ञ सम्पादनमा आफ्नो तन मन धनसहित पूर्ण रूपमा सहयोग गरिदिनु हुनका लागि यहाँहरूप्रति अनुरोध गर्दै यो मलाई।
हिसाबले पूर्व छात्रको हैसियतले आफ्नो प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। र हाम्रो लामो मन्तव्यको शुभकामना मन्तव्यको कार्यक्रम छैन। हामी शुभकामना मन्तव्यपछि हाम्रो यो 108 शिवलिङ्ग समर्पण गर्नुहुने महानुभावहरूलाई, दानदाताहरूलाई आजै सम्मान गर्ने कार्यक्रम रहेको हुनाले मन्तव्यलाई हामी छुट्याउन गइरहेका छौँ। अब शुभकामना मन्तव्यका लागि म रत्न कुमारी अधिकारी तिवारीज्यूलाई, उहाँ सदस्य भरतपुर महानगरपालिका वडा नम्बर 9 को सदस्य हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्यका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
भाइ दिदीबहिनीहरू र यस त्रिपुरेश्वर अवस्थित मन्दिरका संस्थापकज्यू, यहाँलाई भरतपुर महानगरपालिका वडा नम्बर 9 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्दछु। आज 36औं वार्षिक उत्सव मनाउँदै गर्दा आज हामी महिलाहरूको यो त्रिपुरेश्वर अवस्थित मन्दिर जुन गहनाको रूपमा रहेको हाम्रो वडावासी दिदीबहिनीहरूले कलश यात्रामा जुन भव्य र सभ्यको रूपमा गरिसक्नु भएको छ, कलश यात्रा गरिसक्नु भएको छ उहाँहरूले र हामी सबै मिलेर यस साप्ताहिक प्रवचन कार्यक्रममा धन मनले सहयोग गर्नु नै हुनेछ र हामी सबै मिलेर सहयोग गर्नुपर्दछ भन्दै यो साप्ताहिक कार्यक्रम सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ पुर्याउँछु। हस्त, धन्यवाद।
भरतपुर महानगरपालिका वडा नम्बर 9 का सदस्य श्री रत्नकुमारी अधिकारी तिवारीज्यूलाई यो साप्ताहिक प्रवचन कार्यक्रम, अध्यात्म रामायणात्मक साप्ताहिक प्रवचन कार्यक्रम, लक्ष्य हवन, विविध वैदिक अनुष्ठान सम्पूर्ण कार्यक्रमहरूमा आफ्नो सहयोगको प्रतिबद्धता वचनबद्धता ज्ञापन गरेर शुभकामना दिएर जानुभएको छ। म आभार व्यक्त गर्न चाहन्छु। भगवत कृपा होस् यो कामना गर्न चाहन्छु। त्यसपछि म शुभकामना मन्तव्यका लागि युवा व्यक्तित्व, प्रखर व्यक्तित्व, भरतपुर महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष आदरणीय मित्र दामोदर न्यौपानेज्यूलाई शुभकामना मन्तव्यका लागि म यो
अहिले यज्ञ भएको ठाउँमा आजभन्दा करिब करिब 35-36 वर्ष अगाडिदेखि यो संरचनालाई यहाँका अत्यन्त धर्मान महानुभावहरूले जुन किसिमबाट एउटा अहिले राष्ट्र धर्म नासिँदै गइरहेको परिस्थितिमा जसरी जोगाएर एउटा राख्नु भएको थियो, यसले आगामी दिनमा अझै महत्त्वपूर्ण यो ठाउँले लिनेछ भन्ने विश्वास मैले ठानेको छु। जसरी हाम्रो अहिले मुलुकमा धर्मनिरपेक्षको अवस्था छ, हिन्दू धर्महरूको विषयमा, हिन्दू धर्मका विरुद्धमा हरेक किसिमका ताण्डवहरू मचाइरहेको परिस्थितिमा हामी जुन हिन्दू समाजका आदरणीय व्यक्तित्वहरूले यो समाज के हो भन्ने कुरालाई अझै बुझेर यसको एउटा महत्त्व बुझी आदरणीय गुरुवर्गहरूले यो कुरा बुझाइदिएर जुन धर्मलाई छाडेर, हिन्दू धर्म छाडेर अन्त विचलन हुन रहेका मान्छेहरूलाई समेत हामी यो यज्ञमा लिएर आएर उहाँहरूलाई ज्ञान गुणका कुराहरू सुनाएर यसमा अझै लाग्ने एउटा वातावरण बन्नेछ भन्ने पनि विश्वास मैले लिएको छु। र हामीले आदरणीय गुरुवर्गहरूको कुराहरू धेरै सुन्नुपर्नेछ। हामी यसका निम्ति समय हामीले गुरुहरूलाई दिनुपर्ने हुन्छ। र जहाँसम्म यो भौतिक निर्माणका निम्ति जुन यज्ञ अहिले सम्पन्न हुँदैछ, सातौँ दिनसम्म यहाँ जुन यज्ञ भइरहेको छ, यसका निम्ति महानगरपालिकाको तर्फबाट पनि हामीले हाम्रा आदरणीय मेयरलाई खबर गर्नेछौँ। आज उहाँ हेटौँडा गएका कारणले यहाँ आउन सक्नु भएन र भोलि पर्सि आगामी दिनहरूमा हामी हाम्रो धार्मिक महत्त्वलाई एउटा मजबुत बनाउनका निम्ति आर्थिक एउटा पाटोबाट समेत महानगरपालिका र वडाहरूले हेर्नेछ। यहाँका हरेक दानवीरहरूले यसलाई जसरी अडाएर राखिरहनु भएको छ र यसलाई अझै अगाडि बढाउन, यो भौतिक संरचनालाई एउटा मजबुत रूपमा अगाडि बढाउनका निम्ति हामी जुन किसिमबाट सहयोग गर्न सकिन्छ हामी गर्नका निम्ति पनि हामी वचनबद्धता गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाएर जुन यो कार्यक्रमको अतिथि बनाएर जुन शुभकामना राख्ने अवसर समेत प्रदान गर्नुभयो, यसका निम्ति भरतपुर महानगरपालिका त्यही तर्फबाट सँगसँगै वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष रूपमा धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद।
न्यौपानेज्यू भनपा 8 का अध्यक्ष, उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ आफ्नो तर्फबाट सहयोग गर्ने, वार्डको तर्फबाट सहयोग गर्ने र सिङ्गो महानगरपालिकाको तर्फबाट मेयरलाई ल्याएर समेत सहयोग गराउने जुन प्रतिबद्धता ज्ञापन गर्नुभएको छ, त्यसप्रति हामी यो सिङ्गो परिवार आभार व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी आज जनप्रतिनिधिहरूको कम उपस्थिति रहे तापनि 8 नम्बर वार्डबाट अध्यक्षज्यूको उपस्थितिले र 9 नम्बर वार्डबाट सदस्यज्यूको उपस्थितिले हाम्रो यस यज्ञको गरिमालाई बढाएको छ, उचाइमा पुर्याएको छ भन्ने भान हामीलाई भएको छ, महसुस हामीलाई भएको छ र आगामी दिनहरूमा यसै गरी कार्यहरू पनि हुनै जानेछन् भन्ने आशा एवं भरोसा र विश्वासका साथ म पुनः धन्यवाद ज्ञापन गर्दै म आगामी कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। यसको पुरा विवरण छ। श्री त्रिपुरेश्वर शिव मन्दिर संरक्षण समिति, भरतपुर महानगरपालिका शरदपुर, भरतपुर महानगरपालिका 9, शरदपुर चितवन, स्थापित 2039। ब्रह्मलीन श्री 1008 स्वामी परमानन्द सरस्वतीजी महाराज, यता श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज र तल छ श्री परमानन्द स्मृति सन्त निवास समुद्घाटन अध्यात्म रामायणात्मक साप्ताहिक प्रवचन कार्यक्रम 2075 को अवसरमा प्रदान गरिएको भन्ने अर्थमा हो। सम्मान पत्र श्री दिल्लीराम चन्द्रकला सापकोटाज्यू, भरतपुर महानगरपालिका 9 चितवन। श्री त्रिपुरेश्वर शिव मन्दिर परमानन्द सन्यास आश्रम भरतपुर महानगरपालिका 9 शरदपुरमा 108 शिवलिङ्ग स्थापनार्थ एक शिवलिङ्ग बराबरको रकम रु 15,000 अक्षर रुपी 15,000 मात्र आर्थिक सहयोग गर्नुभएकोमा यहाँको समर्पणको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। लालु गैरे अध्यक्ष, यज्ञ आयोजक मूल समिति, श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज प्रधान संरक्षक, रुद्रप्रसाद सुवेदी सचिव, यज्ञ आयोजक मूल समिति, मिति 2075 माघ 5 गते। यसै गरी मैले विवरण सबै पढी, सबैको विवरण बेहोरा एउटै हो। त्यसपछि हुनुहुन्छ कुलबहादुर भद्रकली गैरेज्यू, भरतपुर महानगरपालिका 9 चितवन। कुलबहादुर भद्रकली गैरेज्यू, यो मेरो माइक्रोफोनको आवाज यदि उहाँका कानमा परेको भए उहाँ कृपया मञ्चमा पालिदिनु होला। त्यसै गरी हुनुहुन्छ श्री प्रेम प्रसाद तुलसी राम कृष्ण कणेलज्यू। प्रेम प्रसाद तुलसी अनि राम छुट्टै, राम कृष्ण कणेलज्यू। यदि यहाँ यसको आवाज उहाँका कानमा परेको छ भनेर निवेदन गर्न चाहन्छु। यसपछि हुनुहुन्छ होमनाथ ढकालज्यू, भरतपुर महानगरपालिका 8 चितवन। होमनाथ ढकालजी, होमनाथ ढकालजी। यता मञ्चमा आउनुहोला। श्री दिल्ली प्रसाद जयन्ती कणेलज्यू, श्री दिल्ली प्रसाद जयन्ती कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। शक्ति प्रसाद अगाडि जानुहोला। घनश्याम कणेलज्यू। श्री नरेश्वर सापकोटाको स्मृतिमा सरिता कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। त्यसै गरी हुनुहुन्छ श्री बलिभद्र आनन्दी सुवेदीज्यू, बलिभद्र आनन्दी सुवेदीज्यू, उहाँ यो मञ्च व्यवस्थापनको संयोजक पनि हो, उहाँ आउँदै हुनुहुन्छ। श्री चोकराज कमला गैरेज्यू, भरतपुर महानगरपालिका 9 चितवन। चोकराज कमला गैरेज्यू। बोल्दिनँ। बलिभद्र सुवेदीज्यूको। त्रिलोचन कमला रिजालज्यू, भरतपुर महानगरपालिका 9 चितवन। त्रिलोचन कमला रिजालज्यू, भरतपुर महानगरपालिका चितवन। आउँदै हुनुहुन्छ त्रिलोचन। त्यसै गरी हुनुहुन्छ टिकाराम कमला कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। टिकाराम कमला कणेलज्यू। स्वर्गीय माता पूर्णकला पार्वतीको स्मृतिमा रामचन्द्र इन्दिराज्यू। स्वर्गीय माता पूर्णकला पार्वतीको स्मृतिमा रामचन्द्र इन्दिराज्यू, रामचन्द्र इन्दिराज्यू। स्वर्गीय कलावतीको स्मृतिमा रोमाकान्त हिराकुमारी कणेलज्यू, रोमाकान्त हिराकुमारी कणेल। स्वर्गीय शिवलाल लक्ष्मी गैरेको स्मृतिमा लालु गोमा लक्ष्मी गैरेज्यू। म अघि नै यहाँहरू समक्ष निवेदन गरिसकेको थिएँ, एउटा मात्रै हामीसँग पाँचवटा शिवलिङ्ग बराबरको रकम प्रदान गर्नुहुने स्वर्गीय डीएसपी बाबुजन प्रधानको पुण्य स्मृतिमा श्रीमती तिलमाया छोरा तिरेन्द्र सोनु जनमत कल्पना ज्वाइँ हिरा बज्राचार्य अनुजु भरतपुर महानगरपालिका 9 चितवनबाट 5वटा शिवलिङ्गको स्थापना गर्नुभएको छ संयुक्त परिवारको तर्फबाट। यहाँहरू सबैलाई भगवत प्रसाद प्रदान होस्, प्राप्त होस्। उहाँको रकम छ 75,000 रुपियाँ। उहाँ हुनुहुन्छ स्वर्गीय डीएसपी बाबुजन प्रधानको पुण्यस्मृतिमा श्रीमती तिलमाया छोरा तिरेन्द्र सोनु जनमत कल्पना ज्वाइँ हिरा बज्राचार्य र अनुजुबाट प्राप्त हुन आएको रकम 75,000। उहाँ यदि आज आउनुभएको छैन भने पनि स्वर्गीय पति गङ्गाधर सापकोटाको स्मृतिमा हिरा कुमारी सापकोटाजी, स्वर्गीय पतिको स्मृतिमा हिरा कुमारी सापकोटाजी। श्री तुलसी शर्मिला कणेलज्यू, तुलसी शर्मिला कणेलज्यू। स्वर्गीय लक्ष्मी प्रसादको स्मृतिमा तीर्थराज रुद्र पोखरेलज्यू, तीर्थराज रुद्र पोखरेलज्यू। श्री नारायण प्रसाद कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन, नारायण प्रसाद कणेलज्यू। स्वर्गीय काशीराम कणेलको स्मृतिमा खगीसरा सपरिवार, खगैसरा सपरिवार, खगीसरा कणेलज्यू। स्वर्गीय परमानन्द कणेलको स्मृतिमा टीकाधर देवी प्रसाद योगमाया कणेलज्यू। स्वर्गीय परमानन्द कणेलको स्मृतिमा टीकाधर देवी प्रसाद योगमाया कणेलज्यू। श्री चेतनारायण सरस्वती सापकोटाज्यू, भरतपुर महानगरपालिका 9 चितवन। अगाडि आइदिनु होला, दुवैजना आउनुभयो पनि हुन्छ। श्री चेतनारायण सरस्वती सापकोटाज्यू। चेतनारायण श्री अनन्त लक्ष्मी रिजालज्यू, श्री अनन्त लक्ष्मी रिजालज्यू, भरतपुर महानगरपालिका 9 चितवन। चेतनारायण गुणसर हुन्छ, उहाँ गुरुले सम्मान। हरि लोहनी लक्ष्मी लोहनीज्यू, भरतपुर महानगरपालिका 9 चितवन। हरि लोहनी लक्ष्मी लोहनी। श्री सुदेवीलाल कणेलज्यू, देवीलाल कणेलज्यू, सुदेवीलाल कणेल, सुबेदार देवीलाल कणेल। श्री त्रिपुरेश्वर महिला समूह, भरतपुर महानगरपालिका 9 चितवन को प्रतिनिधि अध्यक्ष कोही हुनुहुन्छ? त्रिपुरेश्वर महिला समूहका अध्यक्ष प्रतिनिधि कोही हुनुहुन्छ भने यसलाई लिइदिन, ग्रहण गरिदिनु हुनका लागि म निवेदन गर्दछु। श्री राधा सापकोटाजी, भरतपुर महानगरपालिका 9 चितवन। राधा सापकोटाजी, राधा सापकोटाजी। श्री अगन्धर योग मायादेवी आदित्य कणेलज्यू, अगन्धर मायादेवी आदित्य कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। श्री हरिप्रसाद आचार्यज्यू, भरतपुर महानगरपालिका 8 चितवन। हरिप्रसाद आचार्यज्यू। श्री गुणराज धनकला कणेल सपरिवार, भरतपुर महानगरपालिका 9 चितवन। श्री स्वर्गीय जीवनाथ खनालको स्मृतिमा राजेश्वर देवका खनालज्यू, राजेश्वर देवका खनाल।
रिजालज्यू आउँदै हुनुहुन्छ, यो तयार गरिराखौँ। गङ्गाजी आउँदै हुनुहुन्छ, उहाँको तयार गरिराखौँ। वैकुण्ठजी छिटो गर्नु होला। स्मृतिमा बालकृष्ण धनकुमारी भट्टराईज्यू, इन्दिरा चापागाईको स्मृतिमा बालकृष्ण धनकुमारी भट्टराई। स्वर्गीय विष्णुमायाको स्मृतिमा मुक्तिनाथ विश्वनाथ सरस्वती अधिकारीज्यू, विश्वनाथ सरस्वती अधिकारीज्यू उहाँ आउँदै हुनुहुन्छ। श्री थानेश्वर पार्वती घिमिरेज्यू, श्री थानेश्वर पार्वती घिमिरेज्यू। स्वर्गीय भवानी देवी मल्लको स्मृतिमा तारा विक्रम शाहज्यू, हाम्रो यस आश्रमको कोषाध्यक्ष हुनुहुन्छ तारा विक्रम शाह। श्री अर्को बलराम देवी कणेलज्यू। तारा विक्रम शक्ति शाह, यदि उहाँ आउँदै हुनुहुन्छ। अर्को बलराम देवी कणेलज्यू, मैले अर्को बलराममा त दिनभरि यहीँ देखिराखेको छु। बाबुराम ढुङ्गाना सीता ढुङ्गानाज्यू, हाम्रो उहाँ उपाध्यक्ष हुनुहुन्छ समितिको। कहाँ हुनुहुन्छ बाबुराम ढुङ्गाना सीता ढुङ्गाना? दम्पति संयुक्त रूपमा पाल्नु होला। शिवमार्ग आमा समूहको अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ यहाँ आइदिनु होला। शिवमार्ग आमा समूहको अध्यक्ष आउनुभएको छ। विष्णु सुशीला कणेलज्यू, भरतपुर महानगरपालिका 8 चितवन। विष्णु सुशीला कणेलज्यू। श्री जोपन देवीलाल कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। बुवा आउँदै हुनुहुन्छ। छविलाल कोपिला कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। विष्णु प्रसाद पार्वती गैरेज्यू, भरतपुर महानगरपालिका 9 चितवन। विष्णु प्रसाद पार्वती गैरेज्यू, विष्णु प्रसाद पार्वती गैरे। स्वर्गीय प्रेम प्रसादको स्मृतिमा छोरा नन्दु तारा सापकोटाज्यू, नन्दु तारा सापकोटाज्यू, उहाँ संरक्षण समितिको सदस्य, बजार व्यवस्थापन समितिको संयोजक।
नन्दुको उता गइसक्यो। श्री मुकुन्द प्रसाद इन्दु कणेलज्यू, मुकुन्द प्रसाद इन्दु कणेलज्यू यहाँ अगाडि आइदिनु होला। गौरीश्वर कणेल, भरतपुर महानगरपालिका 9 चितवन। गौरीश्वर कणेल। इन्दुजी आउनुभयो। इन्दुजी। शालिग्राम सापकोटाज्यू, भरतपुर महानगरपालिका 9 चितवन।
ठिकै छ, पछि आधारमा गर्नुहुन्छ
शालिग्राम सापकोटा, शालिग्राम सापकोटा। नारायण दत्त सरस्वती कणेल, भरतपुर महानगरपालिका 9 चितवन। भरतपुर महानगरपालिका 9 चितवन। स्वर्गीय रविलाल चन्द्रकलाको स्मृतिमा रामचन्द्र पार्वती कणेलज्यू, रामचन्द्र पार्वती कणेलज्यू, रामचन्द्रजी आउँदै हुनुहुन्छ। स्वर्गीय कृष्णलाल कणेलको स्मृतिमा देवकला कणेलज्यू, देवकला कणेलज्यू, रामचन्द्र कणेलज्यू आउँदै हुनुहुन्छ। स्वर्गीय चन्द्रपानी कणेलको स्मृतिमा छोरा दधिराम कणेलज्यू, दधिराम कणेलज्यू आमा आउनुभएको छ। दधिराम कणेलज्यू आमा आउनुभएको छ, मञ्चमा आइदिनु होला। दधिराम कणेल देवकला अगाडि आएको। सुबेदार दानबहादुर छेत्रीज्यू, भरतपुर महानगरपालिका 9 चितवन। सुबेदार दानबहादुर छेत्रीज्यू। अलिकति बाहिर।
अर्कै हो त्यो भोलि पर्सि
दुर्गा टोल विकास संस्थाको अध्यक्ष अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ यहाँ उपस्थित भइदिनु होला। दुर्गा टोल विकास संस्था, दुर्गा टोलको लिइदिनका लागि विकास संस्थाको अध्यक्ष म गणेश कणेलज्यूलाई निवेदन गर्न चाहन्छु। दुर्गा टोल विकास संस्थाको अध्यक्ष गणेश कणेल। त्यसै गरी हुनुहुन्छ राजन शर्माज्यू, भरतपुर महानगरपालिका 9 चितवन। राजन शर्मा, राजन शर्मा। बिनदत्त पवित्र कणेलज्यू, बिनदत्त पवित्र कणेलज्यू। तपाईँले गुरुलाई दिनु। सत्यकला भूषालज्यू, सत्यकला भूषाल आउँदै हुनुहुन्छ आमा। सत्यकला भूषाल। लोकमाया कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। लोकमाया सत्यकला आउँदै हुनुहुन्छ। तुलसी साबी कणेलज्यू, तुलसी साबी कणेलज्यू। परमानन्द कणेलज्यू, भरतपुर महानगरपालिका 9 चितवन। परमानन्द कणेल, परमानन्द कणेल। कोही प्रतिनिधि हुनुहुन्छ भने, परमानन्द कणेलको प्रतिनिधि हुनुहुन्छ भने प्रतिनिधिले ल्याइदिँदा हुन्छ। यहाँ भरतपुर 9 चितवन
टोल लेखा
टोल लेखा। तनु शाहज्यू, भरतपुर महानगरपालिका 9 चितवन। तनु शाह।
तनु शाह, परशुराम कृष्ण रेग्मी शास्त्रम देवघाट धामका पीठाधीश परमानन्द संस्कृत गुरुकुल विद्यापीठमका अध्यक्ष आदरणीय श्री 1008 स्वामी वन्दनीय परम पूजनीय ज्ञानानन्द सरस्वतीज्यू महाराज आजको यस समारोहको, यस समुद्घाटन कार्यक्रमको प्रमुख अतिथिको रूपमा विराजमान हुनुहुन्छ।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। ॐ शान्तिः शान्तिः शान्तिः। साप्ताहिक अनुष्ठान उद्घाटन सत्रका सभाध्यक्षज्यू, श्रद्धेय स्वामीज्यू, विशिष्ट अतिथि एवं अतिथिगण, सम्मुखमा रहनुभएका समस्त सनातन वैदिक धर्मका उपासक एवं यस संस्थाप्रति आस्था र विश्वास प्रकट गर्नुहुने समस्त धर्मानुरागी सज्जन महानुभावहरू, आज माघ 4 गतेदेखि 10 गतेसम्म अनुष्ठानात्मक सत्सङ्ग समारोहको प्रारम्भ भएको छ। प्रारम्भिक उद्घाटन कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। संस्था र संस्थाको विषयमा यहाँहरू सबैलाई जानकारी छँदैछ। यो संस्थाले विभिन्न कार्यक्रमहरू गर्दै गर्दै आफ्नो सनातन वैदिक धर्मको प्रचार प्रसार, स्वकर्तव्य सम्बन्धमा धेरै शिक्षा दीक्षा दिँदै आएको छ। यो संस्थाको आज वार्षिकोत्सव पनि हो, जसलाई 36औं वार्षिकोत्सव भनेर भनिएको छ। आज दुई पर्व, एक पक्षमा त्रिपुरेश्वर भगवान प्रतिष्ठापित भएको 36 वर्ष पुगेछ। सोमा हामीले सदा जस्तै रथयात्रा, पूजन कार्यक्रम, वार्षिकोत्सवका विभिन्न कार्यक्रमहरू पनि सम्पन्न गरिसक्यौँ। यही पावन दिनलाई लिएर सप्त दिवसीय सत्सङ्ग, अनुष्ठानात्मक सत्सङ्ग कार्यक्रमको आज उद्घाटन पनि हो। सिधै भन्नुपर्दा वार्षिकोत्सव समारोहको रथयात्रा, यज्ञानुष्ठानको कलश यात्रा, आज दुवै कार्यक्रम सम्पन्न भइसकेका छन्। रथयात्रामा भगवानको वार्षिकोत्सव वा उत्सव गर्ने गरिन्छ। उत्सवले मनुष्यका अन्तःकरणमा रहेका राग पाप तापहरू समग्र नष्ट भएर जान्छन्। यो श्रुति सम्मत हो। हामीले आफ्ना व्यक्तिगत सम्बन्धमा धेरै यात्रा मनाइसकेका छौँ। आउने जाने यात्रा भइरहेको छ। हाम्रो आयु पर्यन्त शरीर सम्बन्धी, इन्द्रिय सम्बन्धी, व्यवहार सम्बन्धी धेरै यात्राहरू हुने गर्दछन्। ती यात्रामा धेरै भुल त्रुटिहरू पनि हुने गर्दछ। कर्म व्यवहार गर्दा, बच्ने साधनहरूलाई एकत्रित गर्दा, लेनदेन यावत व्यवहारहरूको यात्रा गर्दा कति शास्त्रीय, कति अशास्त्रीय, कति मर्यादित, कति अमर्यादित यी सारा कर्महरू हुने गर्दछन्। ती कर्महरूको परिशोधनको लागि पनि, जो अशास्त्रीय यात्रा भए ती यात्राको परिशोधनको लागि पनि भगवत यात्रा, भगवत रथयात्रा उत्सव गर्नु अत्यन्त आवश्यकता हुन्छ। हामीले पाप गर्न जान्दछौँ, परन्तु पापको प्रायश्चित्त गर्न कमी जान्दछौँ। पापलाई शोषण गरिदिने भगवान त्रिपुरेश्वर हुनुहुन्छ। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। हे भगवान आशुतोष त्रिपुरेश्वर, यो संसारमा शरण्य हजुर नै हुनुहुन्छ भनेर सबैका आधारभूत शरण्य स्वरूप भगवान त्रिपुरेश्वर प्रति क्षमा याचना गर्दै रथारूढ बनाएर यदि उत्सव मनायौँ भने हामी बोल्दै गरेका भए गरेका पापहरू, जीवन यात्रा धेरै भए यी यात्रामा बिराएका कमी कमजोरी भएका यात्राहरूको क्षम्य हुन्छ। भगवान शङ्करले चाहनुभयो भने सबै क्षमा गरिदिनुहुन्छ। हामीले जान्दैनौँ, इन्द्रियका वशमा परेर, मनको वशमा परेर, लोभ पापको वशमा परेर धेरै अशास्त्रीय त्रुटिपूर्ण कर्म गर्ने गरेका हुन्छौँ, ताकि अहिले थाहा हुँदैन। भविष्यमा जे जस्तो परिस्थिति उपस्थित हुन्छ त्यो त्यसलाई सामना गरौँला भन्दै अहिले इन्द्रियको किङ्कर बनेर त्रुटिपूर्ण कर्महरू गर्ने गरेका हुन्छौँ र ती त्रुटिपूर्ण कर्महरूको प्रायश्चित्तको लागि पनि त्रिपुरेश्वर वा यस्तै अन्य देवी देवताहरूको उत्सव मनाउनु पर्दछ। यो शास्त्रीय विधि हो। तदनुसार आज हामीले 36औं रथयात्रा त्रिपुरेश्वर भगवानको सम्पन्न गरिसकेका छौँ भने अब आजदेखि हामीले अनुष्ठान प्रारम्भ गरेका छौँ। यद्यपि यो आश्रम, यो मन्दिर, यो संस्था अत्यन्त पवित्र छ, पावन छ, यसभित्र नित्य रुद्राभिषेक भइरहन्छ। सबैको कल्याणको लागि जन जन, व्यक्ति व्यक्ति, टोल, क्षेत्र, राष्ट्र, विश्वभरका व्यक्तिहरूले सुख र शान्तिको अनुभूति गरून्, सबैको कल्याण होस् भन्ने हेतुले यहाँ रुद्राभिषेक दिनानुदिन भइरहन्छ भने अर्को पाटो यहाँ हवनको हो। अग्निलाई प्रत्यक्ष देवता भनेर बताइएको छ। प्रत्यक्ष देवताको मुखमा आहुति दिनुलाई नै यज्ञ भनेर बताइएको हुन्छ। त्यस्तो नित्य हवन सायद मलाई लाग्छ यो चितवनमा यो त्रिपुरेश्वर भगवानको सन्निकटमा रहेको हवन कुण्ड नै होला जस्तो लाग्छ। मैले नित्य हवन गर्ने सायद म त्यहाँ नपुगेको पनि हुन सक्छु, त्यो व्यक्तिलाई मैले सोध्न नभ्याएको पनि हुन सक्छु, तर कसैले पनि यो नित्य हवन हुन्छ भनेर भनेका छैनन्। परन्तु त्रिपुरेश्वर भगवानका सन्निकटमा नित्य हवन हुने गरेको छ। त्यो हवनको प्रभावले यो क्षेत्र तीर्थमय बनेको छ। अब यही हवनका साथसाथमा यिनी हवनीय अग्निमा लक्ष्य हवन प्रारम्भ हुँदैछ आजदेखि। विधिवत तिल, चावल, जौ जसरी त्यसको त्यो हवनीय हव्य वस्तुलाई तयार गर्नुपर्ने, त्यो परिकार तयार गर्नुपर्ने हो, त्यस्तो परिकार यहाँ तयार भइसकेको छ। सविधि विधिवत अब यहाँ लक्ष्य हवन प्रारम्भ भएको छ। पूजा हुँदैछ अग्निकुण्डमा। यहाँ पञ्चरुद्री, पञ्चलघुरुद्री यहाँ सम्पन्न हुन गइराखेको छ र विभिन्न प्रकारका अनुष्ठान सहित अब एउटा प्रवचनको विषय अध्यात्म रामायण रहेको छ, जुन रामायणको नाम नै अध्यात्म छ। अध्यात्म भनेको पारमार्थिक, हामी को हौँ, विश्व ब्रह्माण्ड कसको अधीनस्थ छ, कसको आधारमा जीवित छौँ, अध्यात्म भन्नु अर्थ कसको हो, यसलाई पूर्णतया बुझाउने पुराण वा ग्रन्थ शास्त्र भनेको रामायण छ, जुन रामायणलाई अध्यात्म रामायण भनेर भनिन्छ। यो दार्शनिक ग्रन्थ हो, यसले सबै कुराहरू बुझाउँछ। आज हामीले अध्यात्म तत्त्व बुझ्न सकेका छैनौँ, बाहिर बाहिर मात्रै हेर्छौँ।
चरित्र सुन्दछौँ, ती चरित्र हाम्रो जीवनमा कति घट्छन्, कति घटाउन सकियो, घटित चरित्रले हाम्रो जीवनमा नयाँ ऊर्जा के दिन सके भन्ने कुरा पनि कमी विचार गरेका छौँ। अध्यात्म ज्ञानको अभावमा, परमात्माको खोजीको अभावमा, विश्व ब्रह्माण्डमा एक रूपले रहेको परमात्मालाई नदेख्नुको कारणले आज व्यक्तिले गलत निर्णय गर्दछ। थोरै समस्या केही परिहाल्यो भने डिप्रेसन अरे बुद्धिलाई नै गुमाएर बाँचेको हुन्छ, निर्णय गर्नै सक्दैन। किन निर्णय गर्न सक्दैन? अध्यात्म चिन्तनको अभावमा त्यो व्यक्तिले छोटा मोटा विषयवस्तुलाई पनि निर्णय गर्न नसक्नुको कारणले गर्दा डिप्रेसन, बुद्धि गुमाएर बाँच्नुपर्छ। विष खाएर पासो लगाएर व्यक्तिले देवतुल्य यो शरीरलाई गुमाउने गरेका छन्। पक्कै पनि त्यो यो हो, यो भन्नुपर्ने हुन्छ। अध्यात्म विद्याको चिन्तनको अभावमा, परमात्माको चिन्तनको अभावमा व्यक्तिहरूले गलत निर्णय गर्ने गर्दछ। तत्काल आवेशमा आउँछ व्यक्तिले, आफूले आफूलाई सम्हाल्न सक्दैन। ठुला ठुला समस्याहरू आउँछन् मनुष्यका अगाडि, समस्या आउनु स्वाभाविक हो, परन्तु बुद्धिमत्तापूर्वक ती समस्याहरूलाई अवतरण गराउनुपर्छ। मनुष्य आकाशमा उडिरहेको प्लेनलाई पाइलटहरूले जसरी सावधानीपूर्वक अवतरण गराउँछन्, त्यस्तै यो जीवनको एउटा जहाजलाई हर व्यक्तिले अध्यात्म चिन्तनको आधारमा, अध्यात्म ब्रेकको आधारमा कुशलतापूर्वक, सफलतापूर्वक व्यक्तिले अवतरण गराउनु पर्ने हुन्छ। त्यो पाठ सिकाउने ग्रन्थ, त्यो शास्त्र भनेको अध्यात्म शास्त्र, अध्यात्म विद्यालाई पुष्ट गर्ने शास्त्र भनेको यो अध्यात्म रामायण। यो यसको चर्चा परिचर्चा अब भोलिदेखि सुरु हुन्छ। पाठ आजदेखि नै अब प्रारम्भ हुँदैछ। ब्राह्मण पण्डितहरूले एक एक विधिवत यहाँभित्र पूजा अनुष्ठान प्रारम्भ गरिसकेका छन्। ज्यादै महत्त्वपूर्ण विषयको कार्यक्रम हुँदैछ। तपाईहरूले सामान्य उही बाहिर रे रे गर्ने, ताली बजाउने अनि तबला मात्रै बजाउनेलाई यज्ञ भन्नुभएको होला। यथार्थ यज्ञको स्वरूपको अनुभूति गर्नको लागि, फल प्रदान गर्ने यज्ञको अनुभूति गर्नको लागि यहाँ आउनुपर्ने हुन्छ। कोही पनि नछुट्नुहोला, यो सुअवसर नगुमाउनुहोला। संस्थामा ठुला ठुला कार्यक्रम यदा कदा मात्रै हुने गर्दछन्। 10 वर्षमा, 12 वर्षमा, 8 वर्षमा, 15 वर्षमा मात्रै हुने गर्दछन्। यो सविधि अनुष्ठान यहाँ पनि लामो समयपछि प्रारम्भ भएको छ। कोही पनि नछुटिकन स्वदेश विदेशमा रहेकालाई, माने विदेशमा रहेकालाई पनि खबर गरिदिएर तिम्रो पनि प्रसाद यहाँ पुग्नु पर्दछ। यहाँ जुन यज्ञको एउटा अनुष्ठान छ, अनुष्ठानको जो शान्ति छ त्यो तिमी कहाँ पनि आइपुग्नेछ भनेर सबैलाई सूचना गर्दै तन मन धन परिश्रम शुभ चिन्तन सब एकले अर्कालाई प्रेरणा गर्दै यो पुनीत कर्ममा सरिक गराइदिनु होला। योजकस्तत्र दुर्लभ भनेर बताइन्छ। प्रेरणा गर्ने, असल कामतिर लगाइदिने, यो राम्रो विषयवस्तु हो भनेर चिनाइदिने व्यक्ति त्यो ठुलो व्यक्ति हुन्छ, सानो व्यक्ति हुँदैन। त्यसैले सबैले सबैलाई प्रेरणा गरिदिएर अब भोलिदेखि खचाखच यहाँ भरियोस्। हामी अब प्रवचन गर्नको लागि तयारी भएर आएका छौँ। श्रद्धेय स्वामी विवेकानन्द सरस्वतीजी महाराज हतार हतार गर्दै आज तयारी भएका छौँ र अब यहाँ टाढाबाट अतिथिहरू आउनुहोला। अतिथिको सेवा यो गाउँले पुर्याउनु पर्ने हुन्छ। ब्राह्मणहरू करिब करिब 15-20 जना जति, 20 जनाको निर्भरमा यहाँ ब्राह्मणहरू हुन्छन्। उनीको सेवा गर्ने जिम्मा तपाईँहरूको हुन्छ र व्यवहार पक्ष, भौतिक पक्ष, सुविधा असुविधा अब तपाईँहरू सबैले सम्हाल्नुहोला। अब यहाँ यज्ञ मूल आयोजक समिति त छँदैछ र विभिन्न विभागीय समितिहरू पनि गठित छन्। विभागीय समितिहरू एकदमै चनाखो भएर कहीँ भुल त्रुटि हुन्छ कि मेरो कारणले यज्ञमा कुनै पनि त्रुटि नआओस्, कमी कमजोरी नआओस्, यज्ञका अङ्ग प्रत्यङ्गहरू पुरा भएर जाउन् भन्ने यस्तो हृदयमा सङ्कल्प राख्दै र प्रतिज्ञा गर्दै तपाईँहरू सबै उपस्थित हुनुहोला। सदस्य समितिहरू बेलुका बस्ने छलफल र दिनभरि गरेका कर्महरूको बेलुका समीक्षा यी गर्दै गर्दै आज केही कमी कमजोरी भएछ भने भोलि त्यसलाई सुधार्दै प्रेम भावनाले मधुर वचनले सबैले सबैलाई सम्मान गर्दै यो कार्यक्रम सम्पन्न हुनेछ। यिनै शब्दावलीका साथमा अब यो उद्घाटीय प्रमुख अतिथि एवं विशिष्ट अतिथिको जुन एउटा प्रस्तुति हो, त्यो प्रस्तुतिलाई मैले यही अन्त्य गर्दछु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।
यो उद्घाटन सत्रको कार्यक्रमको अन्तिम चरणमा पुगेको बेहोरा यहाँ सबैमा निवेदन गर्दै आज बिहान 10 बजेबाट भएको कलश यात्रा, शोभायात्रा अत्यन्तिकै अत्यन्तिकै व्यवस्थित, सौम्य र शिष्ट भएको बेहोरा म निवेदन गर्दै यहाँहरू सबैलाई यो यज्ञ सम्पादन मूल समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र यहाँ कार्यक्रम सञ्चालन गर्दै गर्दा यदि क्रमभङ्ग भएको भए त्यसतर्फ पनि यहाँहरूले क्षमा प्रदान गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ म यो उद्घाटन सत्रको आज पहिलो दिनको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि सभाध्यक्ष आदरणीय लालु गैरेज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म संरक्षण समितिको सहसचिव हरिप्रसाद कणेल यहाँहरूबाट बिदा हुन चाहन्छु। हरिओम।
नमः तस्मै श्री गुरवे नमः, तस्मै श्री गुरवे नमः। यस आदरणीय हाम्रा ब्रह्मलीन गुरु महाराजजी परमानन्द स्वामीको यो अकल्पनीय यहाँ पहिलो पहाडबाट पहिलो पाउ परेको यो ठाउँ यो त्रिपुरेश्वर महादेवले रक्षा गरिराख्नु भएको छ। तसर्थ उहाँका उत्तराधिकारी ज्ञानानन्द स्वामीजी र त्यसै गरी विवेकानन्द स्वामीजी र यस्ता संस्थाहरूको उत्तरोत्तर प्रगति गर्न र भक्तहरूलाई शिक्षा प्रायण यो हिन्दू धर्मको बारेमा बताउनको लागि उहाँ अग्रसर भएर हिँडिरहनु भएको छ। त उहाँहरूले केसम्म गर्नुभएको छ भने हाम्रा गाउँमा रहेका विद्यार्थीहरूलाई देवघाटमा निःशुल्क लगेर पढाउनु भएको छ, दुर्गा मिलमा पनि निःशुल्क पढाइदिनु भएको छ। त्यस कारणले उहाँहरूप्रति त मैले त वर्णन गरेरै सक्दिनँ, वर्णन गर्न शेषनागले पनि सक्दैन। तसर्थ हामीले के सक्छौँ र उहाँहरूलाई हामीलाई सुनाउनुहुन्छ, वर्णन गर्नुहुन्छ। त मैले यहाँ धेरै कुरा भन्नु केही पनि छैन। म त्यो स्वास्थ्यको पनि अलिकति समस्या छ। तसर्थ यहाँ हामीले जुन यो सन्त भवन चाहिँ निर्माण गर्दाखेरि हामीले पैसा उठाएका थियौँ। त तपाईँहरूलाई हामीले एउटा यज्ञ लगाएर यहाँहरूलाई हामीले सम्मान गर्नेछौँ, शिलालेख गर्नेछौँ भनेर त्यो हामीले वाचा गरेका थियौँ। तसर्थ त्यही अनुरूप हामीले यो यज्ञ प्रारम्भ गरेका छौँ। तपाईँहरू यहाँ असाध्यै लागेर हिँड्नु भएको छ र हाम्रो यस मूल समितिका साथीहरू यहाँ उपाध्यक्ष, सचिव, यी विभिन्न समितिमा यहाँ हुनुहुन्छ। त टोल सुधारका अध्यक्षज्यूहरू, महिला समूहका अध्यक्षज्यूहरू, मन्दिरका अध्यक्षज्यूहरू, सबै परिवारलाई मैले समग्रमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तसर्थ यहाँ हामीले निम्ता त धेरै निम्ता गरेका थियौँ। सबै यहाँ आज कुनै फुर्सदले होला यहाँ हाम्रा अतिथिहरू धेरै आउन सक्नु भएन। हामीले भरतपुर महानगरपालिकाबाट पनि मेयर उपमेयरलाई पनि यहाँ हामीले आमन्त्रण गरेका थियौँ र सिडिओलाई पनि हामीले यहाँ आमन्त्रण गरेका थियौँ, उहाँहरू पनि आउन सक्नु भएन। धेरै साथीहरूलाई आमन्त्रण गरेका थियौँ, त केही उहाँहरूको समस्या होला, आउन सक्नु भएन। नआए पनि भोलिदेखिबाट आइदिनु होला भन्ने सबैले यही सूचना गरिदिनु होला भन्ने आग्रह पनि मैले गर्दछु। त यस अहिलेको यो यज्ञको उद्देश्य भनेको मैले एउटा तिनवटा रूपमा लिएको छु। किनभने त्रिपुरेश्वर शिव महादेवको मन्दिर तामाले छाउने र यहाँ एउटा यो क्षेत्रमा धेरै समय लक्ष्य होमन त धेरै हुन्छन्, तर यो विधिवत रूपमा लक्ष्य होमन घृतधारा सहित शास्त्रले जे बताएको छ त्यो अनुसार यहाँ अनुष्ठान हुँदैछ। तसर्थ त्रिपुरेश्वर भगवानले यहाँ एकचोटि आइदिनको लागि आह्वान गरिरहनु भएको छ। त किनभने यसमा हामीले धेरै ठाउँमा यज्ञ पनि हुन्छन्, तर यो यज्ञ अविस्मरणीय अद्वितीय छ। किनभने भगवान त्रिपुरेश्वरको छानो तामाले छाउने र त्यसै अनुसार चामल र घिउ, तिल, जौ र घृतधारा सहित धारा घिउको धारा सहितको ब्रह्म गायत्रीद्वारा होमन भएको यज्ञ यो अपूर्व यज्ञ छ। त्यसकारणले मैले यहाँ एउटा भन्नै पर्ने कुरा के हुन्छ भने हामीले अब यस संस्थामा मैले अन्य ठाउँमा होलान् यज्ञ नहोलान् भन्न सक्दिनँ, तर यस क्षेत्रमा यति ठुलो यज्ञ हुनको लागि अब 20-30 वर्ष हाम्रो पालापछि अर्को जन्मनुपर्छ र होला जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरू यो लेखेर राख्न सक्नुहुन्छ। त्यस अगाडि यहाँ यत्रो यज्ञ हुन सक्दैन जस्तो लाग्छ मेरो विचारमा र यो लेखेर राख्न सक्नुहुन्छ। तसर्थ आज यहाँ हाम्रा भान्सामा हुनुहुन्छ, यहाँ पण्डितजीहरूले वाचन गरिराख्नु भएको छ। सबै यहाँ सङ्घ संस्थाबाट हाम्रो अत्याधिक हाम्रो कलश यात्रामा भक्तहरू पाल्नुभयो र उहाँहरूलाई दुःख कष्ट भयो होला, त्यो पनि हामीले यही त्रिपुरेश्वरले उहाँलाई राम्रोसँग यो उहाँको कष्ट उहाँहरूले देख्नुहुन्छ, तर हामी सक्दैनौँ। त्यसकारणले आजको यो धार्मिक सभा यहाँ हाम्रा अतिथिहरू धेरै बोलाएको हामीले आउन सक्नु भएन, नआए पनि हाम्रो यो यज्ञ सफल होला भन्ने आशा हामीले गरेका छौँ। तसर्थ भोलिदेखिबाट आइदिनु होला भन्दै आजको यस सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। हरि ओम।
निवेदन गर्न चाहन्छु। हरिओम।
यथा प्रकाशे प्रकाशो न तु विन्दते रवौ ज्योति स्वभावो परमेश्वरौ तथा विशुद्ध विज्ञान गणे रघुतमे विद्या कथं स्वापस्यात् परतः परात्मनि यथा हि चाख्ना भ्रमताग्र्यादिकं विनष्ट दृष्टिर्भव भ्रमत्येव दृश्यते तथैव ते इन्द्रिय कर्तुरात्मना कृतं परित्यस्य जनो विमुह्यते नाहो न रात्रे भवे सवितुर्यथा भवे प्रकाश रूपा व्यभिचारतः क्वचित् ज्ञानं तथा ज्ञानमिदं द्वयं हरौ रामे कथं स्यात् स्थास्यति शुद्ध चिद्धने।
तस्मात् परानन्दमये रघुत्तमे विज्ञान रूपे न विद्यते तम अज्ञान साक्षण्य रवीन्द्रलोचने माया सवायन्न श्रयात्पन्न हि मोह कारणम्। अत्र ते कथयिष्यामि रहस्यमपि दुर्लभं सीतारामरुतमत्सूनु संवादं मोक्षसाधनं। पुरा रामायणे रामो रावणं देव देवकण्टकम् अत्वरणे रघुवन्तं प्राञ्जलिं पुरतः स्थितं कृतज्ञानिदाङ्गाक्षां निराकाङ्क्षां ज्ञानो पक्ष महामतिं। राम सीता उवाचेदं ब्रूहि तत्त्वं सहनुमते निष्कल्म सोऽयं ज्ञानस्य पात्रं नौ नित्य भक्तिमान्। तथोति ज्ञान जानकी प्राह तत्त्वं राम। यदपि नो न वंशते न करोति आनन्दमुद्रकला परिणामहीनो माया गुणात्मकतो हि तथा हि तदा विजाति। ततो राम स्वयं प्राह हनुमन्तमुपस्थितं शृणु तत्त्वं प्रवक्ष्यामि आत्मनात्मभयं मयम् अदिव्यतं यद्यं प्रवित्रं पापशोधनम्। साक्षात् रामेण सहितं सर्ववेदं सर्वदेव पूज्यं श्रीमद्यथात्मराम धर्मध्यात्मराम।